मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अंकका साथ फेरि आइपुगे।
रंग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 9।
One more.
Sir, विचार गरेर है, फेरि ड्राइभ पनि गर्नुपर्ने होला।
Don't worry Upasanaji, I am in control. मलाई पिउँदाखेरि खासै लाग्दैन।
प्रायः सबैले भन्ने त्यस्तै नै होला सर.
नो, होइन, सिरियसली भनेको, म त यसो रमाइलोको लागि मात्र पिउने हो त। ल उपासनाजी, वान्स अगेन cheers.
Cheers sir.
चलनै नभए पनि रिट्रिट त क्वार्टर सकिएपछि मात्र दिन्थे, तर यसपालि सेल्स आशा लाग्दो देखिएकोले छिटै प्लान गरियो।
Thank you sir.
तपाईँहरूले राम्रो काम गरेर एटलिस्ट बिस्तारै ट्र्याक लिँदैछ।
लास्ट विक हजुरले सरप्राइज अनाउन्समेन्ट भन्दा त अफिसमा एक हिसाबले हामी सबै भेटवाल सरले के भन्न लाग्नुभयो भनेर एकदमै कन्फ्युज थियौँ।
अनि कस्तो लाग्यो त मेरो स्टोरी टेलिङ?
गजबको सस्पेन्स थियो सर। अनि म्याडमलाई कस्तो छ सर अहिले?
घर लगेपछि अलिक ठिकै छ, नत्र म यहाँ यसरी चियर्स कसरी गर्थे?
ए, राम्रो भएछ सर।
हेर्नुहोस् उपासनाजी, लाइफमा सधैँ काम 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 भनेर बस्नु हुँदैन, कहिलेकाहीँ यस्तो रमाइलो पनि गर्नुपर्छ। यी यसरी
म ड्रिङ्क गर्दिनँ नि सर।
कस्तो कुरा गर्नुभयो तपाईँले? जुस भयो नि ड्रिङ्क नै हो, यो भयो नि।
होइन सर, म ठिक छु।
Okay, as you wish, म फोर्स त गर्दिनँ। उपासनाजी, तपाईँ पनि डान्स गर्नुहुन्छ?
हजुर सर, सुनिएन।
डान्स भनेको डान्स गर्नुहुन्छ भनेर सोधेको।
कहिलेकाहीँ सर, खासै आउँदैन।
Same here.
Trilochan sir त कस्तो एनर्जीमा नाच्नु हुँदो रहेछ, हेर्नुहोस् न सर।
अब त्यत्रो एनर्जी ड्रिङ्क्स खाएपछि उफ्रिनु त पर्यो नि।
त्यो पनि हो सर।
यसरी नाचेर त्रिलोचनजी हाम्रो नजिक आउनुभयो भने हामीलाई एडजस्ट गर्न गाह्रो पर्छ।
किन सर?
थाहा छैन उहाँको स्पेसियल बडी पर्फ्युम।
छि।
ल हेर्नुहोस् त, नभन्दै आउनु पो लाग्नुभयो त।
Sir, sir cheers. Upasanaji Cheers.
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 Juice? ओ यार, कमन उपासनाजी, यो त मजा भएन नि। अफिस बाहिर त मस्ती पनि गर्नुपर्छ। ए sorry sorry.
Keep on dancing Trilochanji, हामी हेरेरै रमाइरहेका छौँ।
यस सर, म पनि।
ओके, म सर म एक राउन्ड यसो गएर आएँ है त।
Sure, you may.
Trilochan sir त अनम्यारिड नै हुनुहुन्छ होइन sir?
Yes, but why?
हातमा सधैँ त्यति धेरै औँठी लाउनुहुन्छ त।
त्यो तपाईँको त्रिलोचन सर तिनै लोकको ग्रहमा विश्वास गर्नुहुन्छ।
ए हो र सर?
उपासनाजी, तपाईँलाई एउटा कुरा सेयर गर्छु भन्ने प्लान थियो।
कस्तो कुरा हो र सर?
कुरा त काम रिलेटेड नै हो, फेरि यस्तो बेला नि सरले कामको कुरा ल्यायो भने ए ल ल ल एकछिन है, यो मान्छेले पिउन थालेपछि
बससँग कति टाइम स्पेन्ड गर्दै हो उपासनाजी? केही पाक्दैछ कि के हो?
हजुर, के भन्नुभएको?
अफिसियल प्लानिङ नै हो कि के कुरा हो भनेको नि।
होइन, सरसँगै युजुअल टक हो।
खै अझै युजुअल त केही पनि देख्दिनँ म।
किन?
अस्ति पनि तपाईँ हस्पिटलमा डकुमेन्ट्स लिन जानुभएछ।
त्यो त सरले नै दिएर पठाउनु भएको।
जे होस्, अफिस our भन्दा बाहिर हुने कामलाई युजुअल त भन्न मिलेन नि, कि कसो उपासनाजी?
सर, तपाईँले अहिले ड्रिङ्क लिनु भएको छ, यो विषयमा पछि कुरा गरौँ न।
उपासनाजी तपाईँ पनि
सर, let me go. मेरो हात छोड्नुहोस्।
कुल उपासनाजी, जस्ट चिल।
सर, तपाईँ अब चाहिँ लिमिट क्रस गर्दै हुनुहुन्छ।
यसमा मेरो केही पनि दोष छैन। अब तपाईँको यो फिगर अनि
सर।
अब अफिसमा फर्मल वेयरमा मात्र देखेको, इन्फर्मल ड्रेसमा त वा झनै राम्रै देखिनु रहेछ। अझ यो सल हटाउँदा त।
लगेर घरसम्म पुर्याइदिनु। गाइस, किन साइलेन्ट?
त्रिलोचनजी, के भयो?
अच्छा, छैन सर, केही पनि भएको छैन सर।
लैबरी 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 लै लैबरी लै लै लै।
तँलाई नमारी कहाँ छोड्छु र? जिम्मा चितोर्ने पक तँलाई कुकुरको भान्जा गोरुको पुच्छर। कहाँ मर्यो? यतै कतै छ जस्तो छ साला। जुनीमाया पो।
के भनेको त्यस्तो सुकमान?
लौ, किन हाँसेको तिमी? तिमीलाई भन्या हो र स्याललाई पो भन्या त।
बाफ्रे, स्याललाई गाली गर्ने तरिका त्यस्तो हुँदो रहेछ है तिम्रो।
स्याललाई नि तिम्रोतिर माया गरेर बोलाउँछ कि क्या हो?
गाली गरे नि त्यस्तो चाहिँ भन्दैन भो। के रे के रे भनेको पनि।
तिमी पनि अनि कसरी गाली गर्ने त त्यो स्याललाई?
त्यो त मलाई के थाहा, तिमीलाई नै आउँदो रहेछ नि स्याललाई गाली गर्नु। के किन स्यालले कुरा बुझ्छ जस्तो।
केही नबुझे पनि गाली त बुझ्छ होला नि।
होला होला, अब बुझेर भोलिदेखि नआउला।
नहसाउ न यार, उहाँ घरमा स्यालले कुखुरा सिद्ध्याइसक्यो भनेर बाउ कराएर वाक्क होइन कति आउँछ कि यो स्याल पनि।
अनि स्यालकोटमा स्याल नआएर के आउँछ त, हात्ती।
आफू के भएको? कुरकुरे पैसा आयो क्या हो तिमीलाई? हाँसेको हाँसेछ त अघिदेखि। अचम्म त।
के हो त्यो कुरकुरे पैसा भनेको चाहिँ? के के बोल्न आउँछ है तिमीलाई नि?
खै आमाले त्यही भन्नुहुन्थ्यो, कुरकुरे पैसा आयो भने त कुखुराको सोली देख्दा पनि हाँस्छ अरे। त्यही भए जस्तो छ तिमीलाई।
अँ होला नि। अब
खै त्यस्तै लाग्यो मलाई त। अनि तिमी चाहिँ घाँस काट्न यहाँसम्म आएको?
घाँस त तिमीहरूकै बेसीमा छ त, के गर्ने?
बिचरा डाँडामा घर भएपछि के गर्नु?
तिम्रो बेसीमा घर भएर के भयो त, डाँडामा नआए कामै हुँदैन।
एकदम ठिक हो तिमीले भनेको कुरा, त्यहाँ नगई त कामै हुँदैन। झन् एउटा कामको लागि त नगई हुन्न।
के हो नि त्यो काम चाहिँ?
एउटी राम्री मान्छेले भेट्ने काम।
जे पाए त्यही नबोल है फेरि, अहिले हानिदिन्छु अनि।
जहिले हान्छु हान्छु मात्रै भन्छ, हान्ने चाहिँ कहिल्यै होइन। कुरै ठुलो। ल साँच्चीकै हान त।
ए के टाँसिनाको, जाऊ त, यहाँ घाँस काट्न ढिला भइसक्यो।
आपो
कस्तो मान्छे रहेछ।
म काटिदिउ त?
स्याल खेद्न आएको, स्याल खेद्न जाऊ न।
स्याल त डराएर ऊ जुम्ले वन पसिसक्यो। खै त्यो हँसिया, म घाँस काटिदिन्छु।
आ म आफै काट्छु। अहिले फेरि जुनीमाया मैले तिम्रो घाँस काटेँ के दिन्छौ भन्नलाई?
आपो के सोचेको होला? त्यस्तो नि भन्छु म। तिमीले मलाई चिनेकै छैनौ।
अँ मैले चिनेकै छैन नि, के गरी चिन्नु त जमदारको नाति सुकमानलाई।
हो नि त के, यो जमदारको नातिले यही केटी मन परेर त मैले के गर्नु? मन परेको पाइनँ भने त बरु मरिन्छ, यत्रै स्थिति।
उफ उफ उफ, मर्ने रे, हेर न फुर्ती।
नपत्याएको तिमीले? खै वासिया, मरिदेऊ मरिदेऊ, छोड, देखेर मर लागो।
सुकमान सुकमान के गरेको यस्तो? सुकमान देऊ न हँसिया, प्लिज देऊ न, के देऊ न, जिस्केको पनि बुझ्दैनौ। कस्तो रहेछ मान्छे, लु त।
हेर डराएको बिचरा, साँच्चीकै डर लाग्यो क्या हो?
अनि डर लाग्दैन त, कस्तो रहेछ।
देख्यौ त, तिम्रो लागि लड्न त के, मर्न पनि डराउँदिन।
बोबो मेरो लागि केही पनि गर्नु पर्दैन, डर लाग्दो मान्छे।
त्यसो भए मेरो लागि गरिदेऊ न त। आपो खै त, अस्ति मैले हातमा लगाउन दिएको चेन त लगाएको छैनौ त, किन नलगाएको?
लाउनै पर्छ र भने। खै हँसिया,
मै काटिदिन्छु, बस तिमी।
हेर न घाँस काटेको ढङ्ग, टुप्पो टुप्पो काटेर कहिले पुग्छ बारी, नजान्नेले किन फुर्ती लाउने? खै देऊ त।
भन न के जुनीमाया, खै त्यो चेन किन नलगाएको?
कति सोधिरह होला।
मन नपरे हो?
चुप लाग, ऊ गर्न दिदी आइसक्नु भयो।
यही बेला मुन्टिनु पर्ने।
जुनीमाया, सुकमान पनि रहेछ त। अनि सुकमानको सुँगुरले पनि घाँस खान्छ कि क्या हो? पुरा घाँस काटिरहेछौ।
होइन दिदी।
यो सुकमान स्याल लखेट्दै आएको रे।
म बजार पुगेर धागो लिएर आइसके, अझै भारी पुर्याएको छैन। जाउँ हिँड।
दिदी, तपाईँको हातको चेन कहाँबाट ल्याउनु भएको?
ए यो जुनीमायाले दिएको, राम्रो छ है।
लज्जा
खत्तम भइगयो नि। के को रिस पोख्छ यो सित्रने? घिउको सिसी थियो।
कहाँ दुखाएर ल्याइदिनु छ, उल्टै गाली गर्छन्। गुण त गर्नै नहुने भयो।
नुन होइन, घिउ थियो भने।
पहिले भन्नुपर्छ नि त।
हिँड्ने बेला काकीले घिउको सिसी फुट्ला भनेको थिए त, सुनेको थिइनस्? ल चिसो चिसो पो आछ त, साँच्चै फुट्यो क्या हो? हेर त।
कहाँ छ त खै? आथा के हो धारिलो? चुलेसी पो रहेछ। किन हाले नि चुलेसी?
कल्पेले खै कसलाई हो चाहियो रे भनी पठाएर रहेछ आमालाई। काट्यो?
छैन, झन्डै नकाटे नि। यस्तो धारिलो कुरा त बेरेर हाल्नुपर्छ नि।
हेरेरै हाल्या हो।
बेरेर भने
ए त्यसो भन्न त, बेरेर हाल्दे त भन्या हो। तेरै काकीले के गरी? घिउको सिसी त फुट्या छैन रहेछ नि।
तिम्रा घिउ सधैँ छन्, केही भएको छैन।
कस्तो थाहा छैन भन्छ यो, हेर्न राम्ररी, त्यही त राखेको थियो।
छ हो छ काका, आफ्नै आँखाले नदेख्छ यिनलाई चित्तै बुझ्दैन।
खै देखा देखा,
ल चामलको बिचमा छ।
राम्ररी राख्दे।
ल ल काका, अब जान्छु म।
जाने बस्न बस, सामान चढाइदिएर जालास।
काका ऊ मिन्टाटा आइरहेको।
ए रोक रोक रोक,
ए रोक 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 रोक। त्यो साला फुत्त लाएर मर्यो त्यसको ठाडो।
त्यो गहिरे घरे रामे होइन भने
त्यही हो, झन् रोक्ला भनेको त।
होइन, मलाई देखेनै क्या हो सित्रनेले।
त्यही देखेर त झन् हुइक्याएर लग्यो नि।
टुप्पोबाट पलाएहरू यस्तै हुन्, यो पनि टुप्पै भएछ, पुगिसरी आए जस्तो छ।
अब कतारबाट झ्याम्म कमाएर आछ, मिन्टाटा किन्या छ, सान त दिइहाल्छ नि।
दानै त कसले मागेछ र त्योसँग?
ह्या, दान भने होइन काका, सान दिएको भने।
ए त्यसका मात्रै गाडी भए जस्तो, छोड्दे, अर्को नि आइहाल्ला नि।
अब अर्को त कति बेला पो आउँछ। अस्ति बजार जाने बेला अनि कुर्दा कुर्दा नआएर हिँडेर जानु परेछ।
पहिले पहिले त म नि हिँडेर नै जान्थे, सुविधा भएपछि मान्छेहरूलाई सुखै चाहिने।
बाटो राम्रो भए त बजारको जस्तै गाडी चल्थ्यो के रे, ज्यानै लिने बाटो छ।
अन्त त बाटोको बजेट आइरहेछ अरे, हाम्रैमा चाहिँ किन नआयो होला?
नआएको कहाँ हो र काका, अस्ति त्यत्रो हल्ला चले होइन।
के?
सदरमुकामदेखि यो डाँडा गाउँसम्मको बाटो नक्सामा ग्राभिल देखाएर पैसा जति ग्वाम्म खारे त।
ए त्यो कुरा गाउँले पनि उस्तै छन्।
गर्ने भन्नेले गर्नु पर्यो नि, काना तेल हालेर बसेका छन्।
तिनलाई भोट माग्न त फेरि आउलान् नि।
आइहाल्छन् नि, लाज हुनेहरू भए पो।
ए साँच्ची, अस्ति बजारबाट किनेर ल्याइदिएको लुगा बुहारीले मन पराई त?
बिचरीले हेर्न त पाइनन्। लुगा ल्याइदिन्छु भनेको थिएँ जाने बेला, ल्याइदिएन भनेर हुप्प परेर बसेको थिएँ।
अनि दिनस् त?
घर पुग्न पा होइन, आमाले देखिहाल्नुभयो। पैसा नभएको बेलामा यो के के जाति कसलाई ल्याइस् भन्नुभयो, आमालाई नै दिएँ। अझै शङ्का गर्दै हुनुहुन्थ्यो।
हाम्री भाउजू पनि भन्नुकै छिन्।
झन् जन्मदिनमा खुसी पार्छु भने त्यो पनि भएन हो काका।
अब चित्त सानो नबना, दिन आउँछ।
जे गरे नि आमालाई चित्त बुझाउन सकेन हो काका। आमाको कुरा सुनु रामप्यारी मन दुखाउँछ, रामप्यारीको कुरा सुनु आमाको मन दुख्छ। मेरो मनमा के भएको छ कसले बुझ्ने?
अब यो यस्तै हो, घर व्यवहार मिलाउन अलिक गाह्रै हुन्छ।
काका बरु मलाई यसो 60-70 हजार जति मिलाइदिनुहोस् न।
के भन्छ, यत्रो पैसा के लाइने?
मैले के आँटेको छु, हुन्न नभन्नु है काका।
दुःख र सुख नै जीवन मानी, मुस्काउने म सुनाखरीको बानी।
तपाईले नाटकको बारेमा भन्नुभएको कुरा अनि दिनुभएको सुझावले मलाई एकदमै उत्साही बनाएको छ। तपाईको साथ मलाई सधैँ चाहिन्छ। नाटक सुनिसकेपछि के लाग्छ मलाई सधैँ फोन गर्नुहोस्। फोन नम्बर सजिलो छ, 16600134567। यो नम्बर 24 घण्टा खुल्ला छ। फोन गर्ने केही साथीसँग म भेट्छु पनि। अर्को अंकमा फेरि भेटौँला। हस् त, आजलाई बिदा दिनुहोस्।
नभए नि मेरा धनी थोरै मलाई भरी, मैसरी सुनखरी, मैसरी सुन।